वर्तमान अवस्थामा मूल राजनीतिक दलहरूमा संविधान संशोधन बहसको केन्द्र बनेको छ। यस विषयमा दलहरूले सुझाव कार्यदल नै बनाएर छलफल गर्ने तयारी गरे पनि प्रधानमन्त्री ओलीले तत्काल संविधान संशोधन नहुने संकेत गरिसकेका छन्। यसपछि तितरबितर बनेका दलहरू संविधान संशोधनको विषयमा अन्यलतापूर्ण अवस्थामा छन्। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले रातारात केही अध्यादेश ल्याएपछि दलहरू अझ आश्चर्यमा परेका छन्। मुख्यतः प्रतिपक्षी दल माओवादी केन्द्रसहित रासोपा तथा नेकपा यसका नेताहरू यसप्रति आश्चर्य प्रकट गरिरहेका छन्। कानून निर्माणको मुख्य थलो संसद नै हो, तर प्रधानमन्त्रीले संसदलाई नै बाइपास गरेर अध्यादेश ल्याएको प्रति प्रतिपक्षले गम्भीर आपत्ति जनाइरहेका छन्।
अब अहिले त हाम्रो चाहिँ विधेयकहरू धेरै पारित भएका पनि छैनन्। अनि त्यसपछि हामी निरन्तर समितिहरूमा चाहिँ छलफल गरेर छिटो चाहिँ समितिबाट सभामा लैजानु पर्छ भनेका छौँ। सरकार चाहिँ भडाभट जसरी चाहिँ यो अध्यादेशबाट ल्याइरहेको छु, यो बेठिक छ। यसले ठिक ढङ्गले जनताको आवाज उठाउन सक्दैन। यस कारणले छिटोभन्दा छिटो संसद बोलाउनुपर्छ र संसदमा नै बसेर त्यहाँ चाहिँ सरकारले चाहिँ विधेयकहरू प्रस्तुत गरेर विधेयकको कामलाई तीव्रताका साथ अगाडि दिनुपर्छ भन्ने हाम्रो भनाइ छ।
संसद भनेको चाहिँ कुनै पनि देशको, हुन त संसदका आफ्नै छन् मूल्य मान्यताहरू, तर कुनै पनि देशको चाहिँ त्यो सबैभन्दा महत्त्वपूर्ण संस्था हो। त्यहीँबाट भनौँ न शक्तिशाली सुशासनको धेरै ठुलो सन्देश जाने गर्छ। हामीले के त्यस्तो सन्देश दिन सकेका छौँ? पुरै राष्ट्रलाई चाहिँ प्रतिध्वनित गर्न सकेका छौँ? त्यही संसदबाट राष्ट्रपतिको जन्म हुन्छ, उपराष्ट्रपतिको जन्म हुन्छ, प्रधानमन्त्रीको जन्म हुन्छ, प्रधान न्यायाधीशको जन्म हुन्छ, सभामुखकै जन्म हुन्छ। त्यस्तो महत्त्वपूर्ण संस्थालाई, संसदलाई होइन मैले धेरै खण्डन गर्न खोजेको त कुरा होइन, तर सामान्यतया मै सभामुख हुँदा पनि कुनै वर्ष मङ्सिरको 28 गते पनि त्यो सुरु भएको छ र मैले सम्झेसम्म चाहिँ यति ढिला संसद बोलाउने कुरा भएको छैन। मैले जान्न खोजेको कुरा यति मात्रै हो, छलफल त अन्यत्र पनि हामी गरौँला। यसले के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो? वास्तवमा यो त मैले होइन, यो मैले भनिरहेको होइन, सबैलाई एउटा जनसाधारणलाई समेत चाहिँ बडो यो चाहिँ के कारण रहेछ, खुल्दुलीमा छ क्या, त्यो कारण पत्ता लागेको छैन।
संसदीय मुलुकमा संसद नै राजनीतिको सर्वोच्च निकाय हुने हुँदा यो संस्थालाई नै बन्धक बनाउन उचित नभएको प्रतिपक्षी दलहरूको बुझाइ छ। यसकारण ओलीको हालको कदम स्वीकार्य नहुने भन्दै तत्काल संसद बैठक बोलाउनु पर्ने नेताहरूले माग गरिरहेका छन्। हुन त ओलीको कदम र अभिव्यक्तिकै कारण वर्तमान सत्ता गठबन्धन तलमाथि हुने आंकलन पनि गरिँदै आएको छ। तर दुई ठूला दलहरू मिलेर बनेको सरकारमा संसदकै सबैभन्दा ठूलो दल कंग्रेसलाई समर्थन फिर्ता नलिएसम्म सरकार ढलिहाल्ने खतरा देखिँदैन। अहिलेसम्म कंग्रेस नेतृत्वले नै सत्ता खतराको संकेत गरेको छैन। यद्यपि संविधान संशोधन तत्काल नगर्ने विषयले भने केही हदसम्म सत्ता गठबन्धनमा हलचल पैदा गरेको थियो। यो अवस्थामा पनि कंग्रेस एमाले वर्तमान सत्ता समीकरण पूरा अवधि नै चल्ने बारम्बार प्रष्टीकरण दिइरहेका छन्।
यो गठबन्धन टिक्दैन भन्ने यो हल्ला हो। यो हल्लामा विश्वास गर्नुपर्ने कुनै कारण छैन। यो गठबन्धन टिकिराखेको छ, राम्रो काम गर्ने कुरामा अगाडि बढेको छ र हामी दुई पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा भएको 7 बुँदे सहमति बमोजिम गठबन्धन रहन्छ र सहमति अनुसार नै 84 सालको निर्वाचनसम्म यो गठबन्धन कायम हुन्छ।
हामीले सरकार 18 महिना, 9 महिना, 3 वर्ष चलाउन पाउँदै गर्दाखेरिको हामी इतिहासमा सबभन्दा बढी गर्व गर्ने हाम्रो अवस्था बन्दो रहेछ। यो पटक काङ्ग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन, हामीले बनाउने यो सरकार। त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ। पहिला पनि पाएको थियो, 48 सालमा संविधान पायो, 70मा संविधान पायो, 56मा चुनाव पायो माओवादीको त्यस्तो त्यो बेलाको चाहिँ हाम्रो अप्ठ्यारो भएको अवस्थाको बेलामा। अहिले के पाउने हो त? अहिले अरू के पनि पाउनु पर्दैन, अरू बाँकी रहेको कुरा हामी सम्हाल्छौँ। अहिले सबैभन्दा बिग्रेको भनेको हाम्रो इकोनोमी हो। त्यसैले इकोनोमीको सेक्टरमा ठोस सुधार हुनुपर्छ।
अनि मात्र हामी सरकार बनेको हाम्रो कुराको अर्थ रहन्छ। नभए सरकार त पहिला पनि थियो नि, पहिला पनि चलेकै थियो।
यस आधारले पनि अध्यादेश र संविधान संशोधनकै मुद्दाका कारण सरकार ढल्ने खतरा देखिँदैन। तत्काल संविधान संशोधन नहुने विषयमाथि कंग्रेसका केही नेताहरूले आपत्ति जनाए पनि यसमा कंग्रेसको मूल नेतृत्वले भने कुनै प्रतिक्रिया दिएको छैन। सरकारले ल्याएको अध्यादेशबारे पनि मुख्य दलहरूबीच नै समझदारी भई आएकाले यसले पनि सत्ता खास सङ्कटमा पर्ने देखिँदैन। अध्यादेश ल्याउनुको आवश्यकता र औचित्यबारे एमाले नेताहरूले पनि प्रष्टसँगै व्याख्या गरिसकेका छन्। कसरी ल्याइयो अध्यादेश? सरकारले ल्याएको अध्यादेशका बारेमा सत्ताकै भविष्यमाथि विभिन्न अड्कलबाजी गरिए पनि प्रधानमन्त्री ओलीले कंग्रेससँगै सहमति गरेर अध्यादेश ल्याएको बुझिएको छ। शुक्रबार मध्यराति बसेको मन्त्रीपरिषद बैठकले आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी 11, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 13 र भूमि तथा वन सम्बन्धी 3 गरी 27 ऐन अध्यादेश मार्फत संशोधन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। तर यो निर्णय गर्नु पूर्व गएको मंगलबारदेखि बिहिबारसम्म 3 दिन कंग्रेस एमाले दुई दलीय संयन्त्रको बैठक बसेर छलफल गरिएको बुझिएको छ। कंग्रेस एमालेको दुई दलीय संयन्त्रमा 8 सदस्य छन्, जुन बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवासहित मुख्य सचिव तथा पूर्व मुख्य सचिवहरू समेत उपस्थित भएको बुझिएको छ। 3 दिनसम्मको गृहकार्यपछि अन्तिम रूप दिँदै मन्त्रीपरिषद बैठकले यो निर्णय गरेकाले अध्यादेश ल्याएकै कारण सत्ता समीकरणमा खतरा पैदा हुने सम्भावना देखिँदैन। तर संसद सुचारू नगरी अध्यादेश मार्फत कानून ल्याउने भने संसद सरकारप्रति उत्तरदायी नभएको रूपमा व्याख्या गर्न सकिन्छ, जसले सरकारको नियतमाथि शङ्का गर्ने ठाउँ प्रशस्त राखेको छ। अर्कोतर्फ सत्ताको नेतृत्व गरिरहेको एमाले अध्यादेशको खुलेर बचाउ गर्दा सत्ताकै प्रमुख साझेदार कंग्रेस भने यसबारे मौन रहँदा यसले सत्ता गठबन्धनमा अर्को रहस्यलाई पनि उजागर गरेको छ। अध्यादेश र संविधान संशोधनको विषयले सत्ता खटपटको आशंका नदेखिए पनि सहमतिमै ल्याइएको दावी गरिएको अध्यादेशबारे कंग्रेस मौन रहनु भने हल्का विषयका रूपमा लिन सकिन्न।